आज फेरि सो that type question गर्न गइरहेको छु, जुन मल्टिपल एङ्गलबाट नै रहेको छ। ढिला नगरेर म क्वेसन सल्भ गर्नतिर लागिरहेको छु र साथीहरूले च्यानललाई एकचोटि सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अब सोलुसन, आज क्वेसन के रहेको छ त भन्दाखेरि, if cos A equals to 1 by 2 A plus 1 by A, then show that cos 2 A equals to 1 by 2 A square plus 1 by A square रहेको छ and cos 3 A equals to 1 by 2 A cube plus 1 by A cube। हामीले चाहिँ अब देखाउनु पर्ने छ है, जसमा चाहिँ अब solution cos A equals to 1 by 2 A plus 1 by A, यसलाई चाहिँ म एकचोटि इक्वेसन I मान्छु है। अब चाहिँ म चाहिँ प्रुभ गर्नतिर लाग्छु। नाउ अब कस टु ए है, पहिला यो प्रुभ गर्छु है, योबाट चाहिँ यो निकाल्छु है। कस टु ए इक्वल्स टु, हामीलाई मल्टिपल एङ्गलमा कस टु एको फर्मुला इन टर्म्स अफ कसमा के थाहा छ त भन्दाखेरि 2 cos square A minus 1 थाहा छ है। अब 2 कस स्क्वायर ए, कस एको त भ्यालु थाहा छ 1 बाई 2, अब यहाँ के हुने भयो ए प्लस 1 बाई ए, अनि त्यस पछाडि यसको होल स्क्वायर हुने भयो, कस स्क्वायर छ, अनि त्यस पछाडि चाहिँ बाहिर के हुने भयो माइनस वान हुने भयो है। अब 2 1 बाई 4 हुने भयो है, 1 बाई 4, अनि त्यस पछाडि चाहिँ A square plus 2 AB है प्लस बी स्क्वायर रहेको छ, बी स्क्वायरलाई म डाइरेक्ट वान बाई एको स्क्वायर लेखिदिन्छु है। अनि त्यस पछाडि माइनस वान बाहिर छँदैछ है। अब टू टू जा फोर हुने भयो है। अनि त्यस पछाडि चाहिँ 1 by 2, 1 by 2, अब चाहिँ के बच्यो त भन्दाखेरि ए स्क्वायर अनि ए र ए कट्यो प्लस टू, अनि त्यस पछाडि फेरि प्लस वान बाई ए स्क्वायर है। अनि त्यस पछाडि चाहिँ बाहिर के छ माइनस वान त हाम्रो छँदै नै छ है। अब यो वान बाई टूले खोलिदिन्छु, वान बाई टूले खोल्दाखेरि के हुने भयो त भन्दाखेरि A square by two, square by two plus one by two, जस्तै यहाँनिर कस्तो हुने भयो त भन्दाखेरि वान बाई टू इन्टु टू हुने भयो है। अब टू टू कट्छ, त्यस पछाडि फेरि बच्ने के हो वान नै हो है, प्लस अब वान बाई, अब यहाँनिर के हुने भयो त भन्दाखेरि one by two into A square हुने भयो, one by two into one by A square हुन्छ, अनि त्यस पछाडि माथि वान वान इन्टु वान हुँदाखेरि one by two A square हुन्छ। त्यही कुरा म चाहिँ यहाँ लेख्न गइरहेको छु, one by two A square हुने भयो है। अनि त्यस पछाडि बाहिर के छ हाम्रो माइनस वान त छँदै नै छ, प्लस वान माइनस वान कट्यो, पोजिटिभ नेगेटिभ कट्यो। अब बच्यो के त, बच्यो फेरि के बच्यो त भन्दाखेरि है, अब बच्ने भनेको के हो त भन्दाखेरि फेरि म डाइरेक्ट लेखिदिन्छु one by two A square plus one by A square बच्यो, जुन चाहिँ हाम्रो आरएचएस रहेको थियो है, आरएचएस रहेको थियो, यो आरएचएस रहेको थियो। अब फेरि म अर्को कुरा पनि छ हामीलाई, यो चाहिँ रफ हो है, यो रफ हो। अब फेरि कस थ्री ए रहेको छ है, कस थ्री ए, कस थ्री एको चाहिँ मल्टिपल एङ्गलमै हामीले के पढेका छौँ त भन्दाखेरि four cos three A minus three cos A भनेर है। म फर्मुलाहरू देखाएको त्यो भिडियोको लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिने नै छु। र विपन्स फर मल्टिपल एङ्गल्स है, जुन विपनहरू भन्ने कुरा मैले बुझाएको थिएँ है, त्यो कुराहरूको भिडियोको लिङ्क पनि म यही भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। केही कन्फ्युजन भए म मेरो फेसबुकको लिङ्क पनि यही भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु है, एकचोटि चेक गर्नु होला। त्यस पछाडि चाहिँ अब हामीलाई कसैको त भ्यालु थाहा छ है, फोर बाहिर हुने भयो। अनि त्यस पछाडि कस किप ए भनेको अब कसैको one by two A plus one by A है, अनि त्यस पछाडि होल किप थ्री, अनि फेरि one by two A plus one by A है, ए प्लस वान बाई ए, अनि फेरि के हुने भयो त भन्दाखेरि ब्राकेट क्लोज हुने भयो है। अब के हुन्छ भन्ने कुरा छ, अब पनि एकदम सजिलो छ, फोर वान बाई एट है, अनि त्यस पछाडि फेरि ए प्लस वान बाई एको होल किप, अनि त्यस पछाडि माइनस थ्री, अनि अब यहाँ के हुने भयो त भन्दाखेरि one by two A plus one by A है, यो वान हो, कन्फ्युजन हटाउनु होला है। अनि त्यस पछाडि चाहिँ अब के हुने भयो त भन्दाखेरि फोर टू जा एट है, वान बाई टू, अब म यहाँ वान बाई टू, अब सोच्नुपर्ने के छ त भन्दाखेरि मैले अब है, अब के गरिदिन्छु त भन्दाखेरि अलि फर्मुलामा खोलेर अलिक त्यति झन्झट गर्नुभन्दा म डाइरेक्ट के गरिदिन्छु यहाँनिर 4 2 जा 8 भयो है, 4 2 जा 8 हो। अब त्यसो भए ए प्लस वान बाई ए को होल क्युब छ यहाँ, ए प्लस वान बाई ए छ भने म ए प्लस वान बाई ए चाहिँ कमन लगिदिन्छु। यहाँनिर ए प्लस वान बाई ए चाहिँ कमन लग्यो भने है, अब एकदम सजिलो हुन्छ, यहाँ छोटो हुन्छ क्या एकदम। अब यहाँ कति बच्यो? ए प्लस वान बाई ए यहाँ आइसक्यो, ए प्लस वान बाई ए को होल स्क्वायर बच्यो है। ए प्लस वान बाई ए को चाहिँ के बच्यो त्यहाँ? होल स्क्वायर बच्यो। अनि माइनस यो थ्री, माइनस यो three, one by two A plus one by A चाहिँ, one by two A plus one by A चाहिँ कमन आइसक्यो है। अब केही छैन, अब झन् सजिलो छ एकदम। अब त वान बाई टू है, ए प्लस वान बाई ए, अब भित्र चाहिँ के हुन्छ त भन्दाखेरि ए प्लस बीको होल स्क्वायर फर्ममा गयो, बुझिहाल्नुहुन्छ होला साथीहरूले यति त। Two A B plus B square भनेको वान बाई एको स्क्वायर माइनस थ्री त भित्र छँदै नै छ, थ्री हो है, थ्री हो। अनि यो ए र यो ए कट्यो, अब के बच्यो? अब चाहिँ एकदम सजिलो है, वान बाई टू, यो मोस्ट रिपिटेड क्वेसन पनि हो ज्यामको उसमा हेर्दाखेरि है, ज्याममा बेस हुँदाखेरि ज्यामको लागि पनि इम्पोर्टेन्ट टाइप क्वेसन नै हो। अब भित्र के बच्यो त भन्दाखेरि A square plus two plus one by A square minus three है। अब एकछिन, अब चाहिँ केही पनि छैन, अब पनि one by two A plus one by A रहेको छ। अनि अब यहाँ भित्र के हुने भयो त भन्दाखेरि है, ए स्क्वायर अनि त्यो जुन प्लस टू अनि माइनस थ्री छ नि है, त्यहाँ प्लस टू माइनस थ्री छ, टू माइनस थ्री गर्दाखेरि के हुने भयो? माइनस वान हुने भयो, minus one plus one by A square हुने भयो, minus one plus one by A square हुने भयो। अब हेरौँ है, अब यहाँ हामीले के बुझ्नु पऱ्यो त यहाँबाट वान बाई टू जस्ताको जस्तै छ एज it is है, A plus B A square minus AB plus B square, यसलाई A square minus AB plus B square भन्दा कस्तो होला त है, भन्न पाइन्छ नि, A square plus AB plus B square। अब यहाँनिर चाहिँ है, यहाँनिर मैले यहाँनिर रब गरेँ, ए स्क्वायर माइनस है A square minus AB plus B square है, यसलाई त्योभन्दा केही फरक पर्दैन, आखिर कट्ने नै हो है। अब यहाँनिर नअटाउने भयो है। म यसलाई चाहिँ अब यहाँ कस्तो लेखिदिन्छु त भन्दाखेरि ए क्युब प्लस वान बाई ए को होल क्युब है, यो लेख्यो भने ए cube plus be cube भनेको A plus B A square minus A plus B square, त्यो ए स्क्वायर स्क्वायर कट त्यहाँ कटेर अनि त्यस पछाडि माइनस वान बचेको है। यो कुरा चाहिँ बुझ्नु होला, ध्यान दिनु होला। बुझ्नु भएको छैन भने पनि कमेन्टमा लेखिदिनु होला, म छोटो भिडियो बनाएर बुझाउने प्रयास गर्नेछु, अथवा मलाई फेसबुकको उसमा सोध्न सक्नुहुनेछ साथीहरूले है। अब वानको क्युब भनेको वान नै हो आखिर, अनि त्यस पछाडि ए क्युब भयो है। अब यति सिम्पल कुरा चाहिँ बुझ्नुहुन्छ होला, आरएचएस चाहिँ प्रुभ भएको छ है भन्दै साथीहरूले चाहिँ एकचोटि च्यानललाई सब्सक्राइब गरिदिनु होला र म एकचोटि सरसर्ती देखाइदिनेछु। जुन यो माथि चाहिँ यो जुन मैले यो step A square minus one plus one by A square कसरी आयो भन्ने कुरा मैले यहाँ लेखिदिएको छु, A cube plus one by A cube, जुन यही फर्मुलाको बेसमा हो है, जुन यही फर्मुलाको बेसमा चाहिँ मैले यहाँ लेखिदिएको छु, साथीहरूले बुझ्नुहुन्छ होला है। यसरी आएको square minus AB plus B square भएर है भन्दै च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नभुल्नु होला, प्रतिक्रिया दिन नभुल्नु होला र सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।